नमस्ते। आज म तपाईहरु सबैले जानेको, तपाईहरु सबैले बुझेको, तपाईहरु धेरैजसोलाई यो कुराले पीडा भएको, यो कुराले सकेको चिज संसारमा सबैले देखेको, सबैले भोगेको, संसारमा त्यो नपाइने त कुनै ठाउँै छैन होला, जहाँ पनि पाइने भरिसके त्यो असाध्यै नै सबैले चिनेको चिजको बारेमा केही कुराहरू भन्न गइरहेको छु। त्यो हो रक्सी। अब त्यस्तै प्रकारको अर्को भनौँ भने जाँड रक्सी को फाइदा या बेफाइदा, यसका प्रवृत्तिहरूको बारेमा केही बताउँदैछु। रक्सीले कुन चाहिँ मान्छेको घरबार उज्जवल भएको छ, कुन चाहिँ मान्छेको जीवनस्तर उक्सेको छ रक्सी खाँदा भन्ने कुरा गर्यो भने धेरैले आफआफ्नै मतहरू राख्न सक्छन्। रक्सी खाने मान्छेले रक्सीकै वकालत गर्छ। हेर्नु, जसमा जे जोपट्टि छ त्यही निशाकै वकालत गर्ने गर्छ। तर रक्सीले अहिलेसम्म कुनै मान्छेको घरबार सप्रेको, प्रगति भएको मैले देखेको छैन। रक्सी खाने मान्छे चाहे आफन्तै होस्, बाउ होस्, दाजु होस्, काका होस्, ससुराली होस्, यो कोही मान्छेको भर नपर्दा हुन्छ। हेर्नु, रक्सी भन्ने चिजै यस्तो हो, राम्रो मान्छेलाई पनि नराम्रो हुन्छ, निशा हो एउटा। रक्सी खाने मान्छेले रक्सी खाँदै गएपछि के हुन्छ भन्ने कुरो उसैलाई थाहा हुँदैन। हेर्नु, रक्सी त्यस्तो निशा हो, रक्सीले झगडा पनि हुन्छ, मारपिट पनि हुन्छ, लोग्ने स्वास्नीमा सम्बन्ध पनि विच्छेद हुन्छ। रक्सी खाएर आउने जुन मान्छे छ घरमा, त्यो घरमा कहिल्यै शान्ति हुँदैन। त्यसको श्रीमतीले त यति पीडा खपेको हुँदैन, ती बालबच्चा छोराछोरीले यस्तो दृश्य देखेको हुन्छ, दिनै दिनैको झगडा, दिनैको मारपिट, अभाव। अब रक्सी खाएर मान्छेले घर सकेको छ, जमिन सकेको छ, पैसा सकेको छ, सुना चाँदी गहना श्रीमतीका सबै सकेको छ, आफ्नो कपडा शुद्ध बन्दकी धरौटी राखेर समेत रक्सी खाएको छ मान्छेले। रक्सी खाने मान्छे कहिले 7 दिन घरै आउँदैन, कहाँ जान्छ जान्छ, उसलाई केही पत्तै हुँदैन। गोजीमा पैसा हुन्जेली अरूलाई पनि खुवाउने, आफू पनि खाने हुन्छ। हेर्नु, रक्सी खाएर मोटाइन्छ, रक्सी खाएर राम्रो हुन्छ, रक्सी खाएर स्वास्थ्य हुन्छ भन्ने जुन केही भडुवाहरूको तर्क छ, रक्सी खाएर रक्सीको कारणले क्यान्सर भएका, रक्सीको कारणले फोक्सो सकिएर अस्पतालमै मरेका पनि भेटिएका छन्। रक्सी खाएर मोटाइन्छ भनेर लाइन्छ भडुवाहरूले। हेर्नु, यस्तो वैजातिक कुराहरू गरेर रक्सीले जम्मा बेच्ने मान्छेलाई फाइदा छ, सरकारलाई ट्याक्स लिन्छ, सरकारलाई फाइदा होला, रक्सी खाने मान्छेलाई काहीँ पनि फाइदा छैन, काहीँ संसारमै फाइदा छैन। यो भनेको मात्रै हो। रक्सी खाएर मान्छे घरबार विहीन भएर अरबपतिहरू सडकमा आएका रेकर्डहरू छन्। रक्सी खाएर ड्राइभिङ गरेर भने दुर्घटना भएर मरेका छन्। रक्सी खाएर आफ्नो पर्स, आफ्ना कागजपत्र शुद्ध मान्छेको सकिया छ, हराएको छ। रक्सीका सुरमा मान्छेले के बोल्छ के गर्छ भन्ने कसैलाई थाहा हुँदैन। रक्सी खाएर आफ्नो जग्गा जमिनै पास गरेर अर्को मान्छेलाई दिने पनि छन्। रक्सीको सुरमा हातपात गरेर बलात्कार गरेर मान्छे जेल पनि परेका छन्। हेर्नु, रक्सीले जाँडले मान्छेलाई फाइदा गर्दैन। अब कस्ता कस्ता मान्छे छन् त भन्दा रक्सी खाएर पनि त्यसको क्राइटेरिया छ, विभिन्न किसिमका स्वभावहरू छन् रक्सी खाने मान्छेका। अब कोही खाएकै थाहा नपाइने छन्, कोही खाएर थोरै खाँदा लाग्ने छन्, कोही कति खाँदा नलाग्ने छन्, कोही खाएर चुपचाप बस्ने छन्, कोही खाएर हल्ला गर्ने छन्, कोही खाएर चाहिँ अब सबै संसारै मेरो भन्ने खालका पनि छन्, कोही पैसा भएर खाने छन्, कोही पैसा नभई खाने छन्, कोही अरूलाई किनाएर खाने छन्, कोही चाडबाडमा मात्रै रक्सी खाने छन्।
यस्ता विभिन्न क्राइटेरियाहरू रक्सी सम्बन्धी विभिन्न कुराहरू छन्। रक्सीका धेरै कथाहरू छन्, रक्सीका धेरै चलचित्रहरू छन्, रक्सीका धेरै डकुमेन्टहरू छन्, रक्सीका धेरै टिकटकहरू छन्, रक्सीका धेरै कमेडीहरू छन्। के छन्? सबै रक्सीकै यो संसारमा रक्सीका विभिन्न कुराहरू छन्। रक्सी मदिरा भन्छ, यो देउताकै पालामा पनि यसको कुरा सुनिन्छ, वाइन भन्छ अङ्ग्रेजीमा। काहीँ पनि रक्सीले फाइदा गरेको चाहिँ रेकर्ड तथ्यहरू चाहिँ भेटिँदैन। रक्सीले मोटाइन्छ भन्ने मान्छेहरू छन्, रक्सीले रोग जान्छ भन्ने पनि छन्, तर रक्सी खाएपछि ओभरअल एकदम भएर मान्छे बिग्रेका घटनाहरू चाहिँ धेरै छन्। न त औषधिमा रक्सी मिसाउँछ भनेको छ, रक्सी नमिसाइकन औषधि हुँदैन भनेको छ। रक्सी भनेको एउटा अल्कोहल हो। यस्ता कुराहरू चाहिँ छन्, तर ती कुराहरू अपवाद सीमित कुराहरू मात्रै हुन्। तर रक्सी खाएर बिग्रिनेहरू तपाईँको समाजमा, तपाईँको घरमा, तपाईँको नातेदार, हाम्रा कयौँ नातेदारहरू, ठुला मान्छेहरू रक्सीको कुलतले मान्छे बिग्रेका धेरै घटनाहरू छन्। तपाईँकै घरमा कति त्यस्ता घटनाहरू होलान्। रक्सी खाने मान्छेले रक्सी छोड्न यति गाह्रो हुन्छ, केही गरे रक्सी छोड्दैन। सुधार केन्द्रमा लगेर हाल्दा पनि रक्सी छाड्दैन त्यो मान्छेले, निक्लेपछि खाइ नै हाल्छ। भनेपछि केही गरे सुध्रिँदैन। रक्सी छुटाउन लागि कयौँ थोक गरेका रेकर्डहरू छन्, कयौँ थोक गरेका कुराहरू सुन्न आउँछन्, तर पनि रक्सी छोडेको हुँदैन। लोग्नेले रक्सी छोडेन, छोराले रक्सी छोडेन, बाउले रक्सी छोडेन, नातिले रक्सी छोडेन। यी कुराहरू सुन्नमा आउँछन्। आजभोलि त महिलाहरूले पनि रक्सी खाएको कुराहरू सुन्नु, यो एकदम नराम्रो प्रवृत्ति हो। हेर्नु, रक्सी खाएर नराम्रो गरेको मात्रै रेकर्ड हुन्छ प्राय। रक्सीले कुनै अब रक्सी खाएपछि एउटा एउटा त्यसको गुण त देखाइ नै हाल्छ। र रक्सी खाने वस्तु होइन, रक्सी नपिउँ गरिसके रक्सी पिउन प्रोत्साहन कसैले पनि नगरौँ। रक्सीले यो फाइदा हुन्छ भनेर नभनौँ, त्यो केही पनि फाइदा हुँदैन रक्सीले। हेर्नु, रक्सीले धेरैजसो बेफाइदा मात्रै गर्छ, पैसा सक्ने, सम्पत्ति सक्ने, इज्जत सक्ने मात्रै प्रवृत्ति हो। तर आजभोलि के छ, अलि एउटा जागिर पायो रक्सी धोक्नु पर्ने, पदमा गयो रक्सी नै धोक्नु पर्ने, कहाँ चाडबाड आयो रक्सी नै धोक्नु पर्ने, घुम्न गयो रक्सी नै धोक्नु पर्ने। यो के हो? संस्कार हो कि के हो? यो अनिवार्य हो कि संस्कार हो कि धर्म हो कि के हो? एउटा जातीयता हिसाबले, जातीयता उसले परम्परा संस्कृति अनुसार रक्सी बनाउने, रक्सी खाने छ हामी कहाँ। तर छेत्री बाहुन जनै लागेको छ रक्सी खान्छ, जनै लागेको छ सुँगुर खान्छ, उपाध्याय बाहुनको छोरो रक्सी खान्छ। यो कहाँको धर्म हो, कहाँको संस्कृति हो? केही पनि होइन यो। तसर्थ यी सबै कुरा वैजाति हुन्, यी सबै कुरा मिथ्या हुन्। रक्सी खाएर जिन्दगी बर्बाद नपारौँ, रक्सी खाएर समाज बर्बाद नपारौँ, रक्सी खाएर छोराछोरीको भविष्य अन्धकार नपारौँ। अब रक्सी खाने मान्छे चाडबाड आयो, चाडबाड मनाउने पैसा हुँदैन, घरमा चामल हुँदैन, भाँडाकुँडा हुँदैन, कपडा हुँदैन, स्कुलको फिस तिर्ने पैसा हुँदैन, कपी किन्ने पैसा हुँदैन, किताब किन्ने पैसा हुँदैन। हेर्नु, अब तलब थापो, महिना दिन काम गरो, तलब ल्यायो, रक्सीमा सक्यो 2 दिनमै, के काम भयो? छोराछोरीको घरमा भोकै छन्, घरमा जाँदैन मान्छे। त्यसकारण रक्सीका काहीँ पनि फाइदा छैन। हेर्नु, रक्सी खाएर दुर्घटना भएका मात्रै रेकर्डहरू प्रायः छन्। मापासे भन्छ, मादक पदार्थ सेवन भन्छ। तर ठुल्ठुला मान्छेले रक्सी खाइरहेको छ। रक्सी खाने अब कोही कोदाको मात्रै खाने, कोही ब्रान्डेड मात्रै खाने, कोही लोकल मात्रै खाने, कोही सबै कुरा खाने छन्। तर रक्सी पसलको लाइन, मासु पसलको लाइन जहिले भिड हुन्छ, जहिले हुन्छ। कस्ता कस्ता मान्छे छन् भने अरू बेला 5 रुपियाँ माग्दा दिँदैन, रक्सी खान पसेपछि 100 रुपियाँकै खाए पनि खुवाउँछ। यस्ता खालका प्रवृत्तिहरू चाहिँ हुने गर्छन्। रक्सीका प्रवृत्तिहरू यी छन्। तसर्थ यी राम्रा प्रवृत्ति होइनन्। रक्सी खान प्रोत्साहन कसैलाई पनि नगरौँ भरिसके, नसिकौँ। पदमा पुगेर हाकिम भएर, मास्टर भएर, डाक्टर भएर रक्सी खाने होइन। त्यो एउटा नराम्रो प्रवृत्ति, नराम्रो एउटा हाम्रो भनाइ सोचाइ मात्रै हो। रक्सीले संसारका सबै कुराहरू बर्बाद भएका छन्। हेर्नु, काहीँ पनि रक्सी खाएर रक्सीका उसले गर्दा मान्छेहरू यति विचलित भएका छन्, परिवार यस्तो विध्वंस भएको छ, परिवार यस्तो सकिएको छ मान्छेको।
त्यसको भनेर साध्य छैन। त्यसकारण रक्सी खाने प्रवृत्ति हामी नगरौँ, जाँड रक्सी खाने प्रवृत्ति नगरौँ। जिन्दगी सकिन्छ, केही फाइदा हुँदैन, त्यसले हुने पनि होइन। यो कुरा मनन गरौँ। धन्यवाद।